मैले पढ्ने पहिलो कविताको शीर्षक हो समय एक युटोपिया सपना। आँखामा लुकाएको मायालुको तस्बिर, सम्झनामा सजाएका अतीतका इतिवृत्त, छातीभरि बोकेर देश र युगभरि बाँचिआएको जीवनको निरपेक्ष आस्था हराएपछि आँखै अघि अकस्मात म ठ्याक्कै त्यस्तै भएको छु जस्तो कि एउटा असफल प्रेमी या ठहर ठेगान नभएको एउटा जीवात्मा अथवा एउटा त्यस्तो अभिशप्त अनागरिक जो विचारविहीन समयमा हिँडिरहेछ गन्तव्यविहीन यात्राका दिशाहीन गोरेटाहरूमा। तपाईँ प्रगतिशील चस्माका सिसाबाट यसलाई घोर पलायन देख्नुहोला, देखिरहनुहोस्। अर्को चिच्याइरहला विचारमा पहिरो, रमाइरहोस् ऊ पनि। तेस्रो आरोप लगाउला उज्याला सपनाको घोर विरोधी, सुकाइरहोस् घाँटी ऊ पनि। यावत सम्भावना र चुनौतीहरूमाझ धेरै पछि आज मैले आफै भएर बाँच्ने सङ्कल्प लिएको छु। तिम्रा हरिया सिद्धान्तहरूमा अब चर्नेछन् मेरा कल्पनाका भेडाहरू। तिम्रा राता विचारहरूमा अब पस्नेछ मेरो चेतनाको निखुर कालो साँडे। तिम्रा पहेँला सोचहरूमा म गर्नेछु खेती जैविक बेसारको र खोस्रिनेछु एउटा विचारविहीन नयाँ विचार। थाहा छ बगिरहेछ र बगिरहन्छ निरन्तर नूतन पानी हरेक साना ठुला नदीका पुल मुनिबाट। समयको कुनै एक झोक्कामा म पनि बगिआएको थिएँ त्यतैबाट, जसरी बग्ने गर्छ उमेरको एउटा अविचलित नदी। शुभचिन्तनको खोल ओढेर तिमीले सक्दो प्रयास गर्यौ त्यो प्रवाह रोक्न। म जानी नजानी तिम्रो भ्रामक विश्वासको चेपुवामा चेपिरहेँ तिम्रो आत्मरतिका लागि। बेगिन्ती हन्डर खाएपछि भन्छन् नि बिउजन्छ मान्छे, हो म पनि बिउजेको छु आज। तिमी मान या नमान फेरि पनि कोर्दैछु तिम्रै तस्बिर कल्पनामै सही। खोस्रँदैछु आफ्ना जराहरू, पर्दाहरू च्यातेर खोजिरहेछु नेपथ्यमा हराएको देश। निर्माण गर्दैछु फेरि समयसँगै हिँड्न सक्ने जीवन सापेक्ष आस्थाहरू। यस बेला म च्यातेर अभिशप्त बादलका अवरोधहरू, भत्काएर प्रेमका चिहानमा उभिएका चौताराहरू रोपिरहेछु आगो गन्तव्यतिरका गोरेटाहरूमा र रोपिरहेछु विचारको बिउ समयले खोस्रेर छोडी गएका सियाहरूमा। प्रिय मोर, प्रिय थोमस मोर, गाँस बास र कपास नै युटोपिया बनेको मेरो परिवेशमा तिम्रो युटोपिया पढेपछि बढ्ता केही गरिरहेको छैन म। मात्र यति बेला म कलिला पाइलाहरूका लागि नयाँ विचारका विद्यालयसम्म पुग्ने गोरेटा बाटाहरू कोरिरहेछु कवितामा। मात्र यति बेला म कलिला पाइलाहरूका लागि नयाँ विचारका विद्यालयसम्म पुग्ने गोरेटा बाटा कोरिरहेछु कवितामा। धन्यवाद। र मेरो दोस्रो कविता, यो कविता अलिकति लामो कविता छ। आज एउटा लामो कविता सुनाउँ जस्तो लाग्यो। मेरो दोस्रो कविता सङ्ग्रह तुलनात्मक रूपमा अलि लामा कविताहरूको सङ्कलन थियो र त्यही सङ्ग्रहको एउटा कविता 1.5 दशक अगाडि लेखिएको कविता हो। अब यहाँ लेखिएका तत्कालीन समयमा लेखिएका केही केही कुरा अलिअलि परिवर्तन पनि भएका छन्। त्यो परिवर्तन भएको मध्ये एउटा कुरो चाहिँ यो जनकपुर जयनगरको रेल हो कि एकचोटि हामी जनकपुर पुगेका थियौँ। त्यो रेलको यस्तो अवस्था थियो नि, तपाईँको छत पनि चुहुने, मान्छे चाहिँ भनौँ न झ्याल ढोका सबै भएदेखि हेर्दै विरक्त लाग्दो थियो। अनि त्यो यहाँ एउटा बिम्ब त्यो आउँछ। अहिले चाहिँ नयाँ रेल चलिरहेछ त्यहाँ, तपाईँहरूलाई थाहा छ। आलस्य हिँडिरहेको एउटा देश, माइग्रेन र साइटिकाको स्थायी भारी बोकेर बग्दै अनन्त पीडाको मेची महाकाली र ठडिँदै वेदनाको गौरवशाली सगरमाथा, एउटा देश आलस्य हिँडिरहेछ। धेरै पृथ्वीहरूका सत्प्रयासबाट, अनेक बलभद्र, भक्ति, भीम र अमरका पराक्रमबाट भानु लक्ष्मी र मगमगाउँदा पारिजातहरूको भगीरथ प्रयत्नबाट एउटा आकारको अस्तित्व ग्रहण गरे पनि धोएर आँसुले वर्तमानको कालो आँचल एउटा देश आलस्य हिँडिरहेछ। सहेर कोलोनियल गिद्धे दृष्टि, भोगेर राणाकालीन कठोर यातना, खपेर निस्सासिँदा पञ्चायती कालरात्रिहरू अनि पचाएर प्रजातन्त्र पछिको अनौठो गणतन्त्र एउटा देश आलस्य हिँडिरहेछ। त्यसो त हिमालहरू छन् देशमा आँखाभरि दृष्टिभरि, पहाडहरू छन् देशमा हेराइको अनन्त क्षितिजसम्म, नदीहरू छन् आफ्नै साङ्गीतिक लयमा बगिरहेका, तालहरू छन् आफ्नै परिधिमा मुस्कुराइरहेका, हरियाली ओढेर सधैँ इन्द्रेणी फुल्ने प्रकृतिको अनन्त गहिराई छ, शान्ति घन्काएर हजार आकाश चाहार्ने परेवा र ढुकुरहरूको ताती छ। देशमै छन् ध्यानस्थ बुद्धहरू, देवताहरूको फौज छ, देशका मान्छेभन्दा दशौँ गुणा बढी, र पनि बाटो बिराएर अक्करे भिरतिर लागेको अन्जान यात्री जस्तो एउटा देश आलस्य हिँडिरहेछ। हिमालहरू छन् तर हिमालभन्दा अग्लो गरिबी छ यहाँ, पहाडहरू छन् तर पहाडहरूभन्दा जब्बर भोकहरू छन् यहाँ, नदीहरू छन् तर नदीमा पानीभन्दा बढी आँसु बगेका छन्, तालहरू छन् तर तालमा तालभन्दा गहिरा वेदनाहरू छन्। प्रकृतिको अनन्त गहिराईभित्र अभाव र दुःखहरूको कहिल्यै अन्त्य नहुने मेला छ। सात रङका इन्द्रेणीभित्र 70 झमेलाको कोलाज छ। शान्ति उड्ने परेवाको बतासमा बारुदको गन्ध मडारिएको छ। ध्यानस्थ बुद्धकै छेउका गाउँ बस्तीमा राष्ट्रिय हतियारको पुरुषार्थ देखाउने दाजुभाइ छन्। देवताहरूको भिडभाडमा धर्म हराएको अमिलो अनुभूति बोकेर एउटा देश आलस्य हिँडिरहेछ। देशमा भत्काउन खोज्नेहरूको भिड छ, पाखा लगाइएका छन् बनाउन खोज्ने अल्पसङ्ख्यकहरू, अभिभावक नभएको घर जस्तो सधैँको रडाको छ छोराछोरीहरूबीच काटाकाट छ, मारामार छ, लुछालुछ छ, अज्ञात भविष्य बोकेर खाडीतर्फको उडान भरिरहेछन् तन्नेरी छोराहरू दिनदिनै। कर्णालीभन्दा लामो रोगी अशक्त र माग्नेहरूको लस्कर लगाएर अघिपछि एउटा देश आलस्य हिँडिरहेछ। अनेक प्रयोगहरूले थिलथिलिएर, अनेक वेदनाहरूले छटपटाएर, अरूको होइन आफ्नै आफ्नाको प्रतिघात सहेर परिणामबाट बेखबर परीक्षा दिइरहेको एउटा निर्दोष स्कुले विद्यार्थी जस्तै अथवा भिक्षामदेहीका रागहरू अलाप्दै दैलो दैलो चहारेर जीवन गुजार्ने कुनै सन्यासी जस्तै अनुदानका लागि पसारेर याचक हातहरू एउटा देश आलस्य हिँडिरहेछ। चिथोरिएर भोकाहरूको रोटी जस्तै विखण्डित हाँसिरहेछ देश, भत्किएर कहिले जातीयताको नाममा, कहिले चोइटिएर, कहिले धर्म र संस्कृतिको नाममा, कहिले स्वायत्त राज्य र कहिले सङ्घीयताको नाममा, केही दलीय भागबन्डा र केही आरक्षित कोटाको चक्रव्यूहमा फसेर अभिमन्यु जस्तै कहिल्यै उम्कन नसक्ने गरी एउटा देश आलस्य हिँडिरहेछ। लिएर आँखाभरि अटाई नअटाई सपनाहरूको लाम मडारिएका छन् हृदयभरि असङ्ख्य भावनाहरू, फाँसीमा झुन्डिएको एउटा शहीद जस्तो अल्मलिएर संसारकै सर्वोच्च सगरमाथाको अक्करे भिरतिर कतै गुहार माग्दै पखाल्दै चोपल्दै राराको कञ्चन पानीमा आफ्नै क्षतविक्षत अनुहार थकित पाइलाहरूमा एउटा देश आलस्य हिँडिरहेछ। चौबाटोभरि डुलेका छन् भोकहरू, रावणहरूको प्रवचन अखण्ड चलिरहेछ मन्दिरहरूमा, छाक टार्नकै लागि बेचिरहेछन् कौडीको भाउमा हरेक रात चेलीहरू अस्मिता सहरका सडकहरूमा। स्वजनको घाँटी रेटेर बहादुरीको विज्ञापन गरिरहेछन् गोर्खाली, गुहार गुहार चिच्याइरहेछ न्याय, मध्यरातको शून्य सडकसित अन्यायको झन्डा गाडिएको छ जताततै, गिद्धहरू मडारिएका छन् बस्तीमाथिको अन्तरिक्षमा। लोड सेडिङको उत्सवभित्र हाड नाता करनी गरिरहेछ निर्लज्ज समय, सबै थोक देखेर पनि नदेखे जस्तै गरी एउटा देश आलस्य हिँडिरहेछ। टाढा जानु पर्दैन देश हेर्न, टाढा जानु पर्दैन देश हेर्न, ढलसँगै अवैध नानीहरू बगिरहेको बागमती हेरे पुग्छ। बीच सहरमा फोहोरका डङ्गुर उधिँदै जीवन खोजिरहेका देशका भविष्यका कर्णधार हेरे पुग्छ। सकि नसकी विकासको विज्ञापन गर्दै घस्रिरहेको जनकपुर जयनगर रेल हेरे पुग्छ। गाउँदेखि सहरसम्मै फिजिएका समयका आधुनिक र उत्तर आधुनिक झाँकी हेरे पुग्छ। सभ्यताको नाममा दिनदिनै नाङ्गिएर एउटा देश आलस्य हिँडिरहेछ। भोकका लप्काहरूमा अझै आकाश छुने उत्साह बाँकी छ। व्यथाका पोखरीहरूको आयतन झन्झन बढिरहेको छ, शुक्ल पक्षीय चन्द्रमा जस्तो। विसङ्गतिहरूको फसल सप्रिएकै छ गाउँ बस्तीमा। अपुरा इच्छाहरूको लाम अझै नापिरहेछ सडकहरूको आयतन। यस्तैमा पुछेर समयको मैलो आँचलमा रगतका आँसुहरू एउटा देश आलस्य हिँडिरहेछ। रेड लाइट एरियाबाट गिरफ्तार भएपछि आत्महत्या गरेकी एउटी किशोरी, उसको झोलामा भेटिएको डाक्टरको प्रेस्क्रिप्सन र आमाको र बिरामी आमाको रोगको विवरण मलाई देशको अनुहार त्यो किशोरीको अनुहार जस्तै लाग्छ। जुलुसमा गोली लागेर शहीद बनेको कुनै बेरोजगार किशोर, तलासीमा फेला परेका बेरोजगारीको बजारमा नबिकेका प्रमाणपत्रहरू र छातीमा जिम्मेदारले यौन दासी बनाएकी प्रेमिकाको फोटो मलाई देशको अनुहार त्यो किशोरीको अनुहार, त्यो किशोरको अनुहार जस्तै लाग्छ। दिनदिनै भोकले शहीद भएका सन्ततिहरूप्रति मनमा नै खुसुक्क समवेदना प्रकट गर्दै एउटा देश आलस्य हिँडिरहेछ। समेटेर कर्णाली पीडाहरू मुटुभरि, लुकाएर कोशी आँसुहरू चुपचाप चुपचाप, अझै औँसी च्यातेर पूर्णिमा फुलाउने रहर मारेको छैन देशले। सहेर असङ्ख्य घात प्रतिघातहरू, मनाएर आफ्नै सपनाहरूको मृत्यु उत्सव, निराशाहरूको पट्टेर जङ्गलभित्र आशाका किरण खोजिरहेको छ देश। देश अझै खोजिरहेछ सिर्जना फुलाउने हातहरू। देश अझै खोजिरहेछ उत्साह उमार्ने पाइलाहरू। देश अझै खोजिरहेछ हाँसो फक्रेका ओठहरू। देश अझै खोजिरहेछ इन्द्रेणी सपनाहरू। देश अझै खोजिरहेछ मसिना खुसीहरूको पुनरागमन। देश अझै खोजिरहेछ लक्ष्यगामी गोरेटाहरू। बाँडेर हरेक बैगुनका बदलामा गुणै गुणका सगुन, बाटो बिराएका आफ्नै सन्ततिलाई स्नेहपूर्वक एउटा देश आलस्य हिँडिरहेछ, एउटा देश आलस्य हिँडिरहेछ। धन्यवाद। मैले पढ्ने कविताको शीर्षक नदी सपना। यो अघिको जस्तो लामो छैन, आत्तिनु पर्दैन। नदी सपना कविताको शीर्षक। यो पर्यावरण चेतनाको कविता हो र पर्यावरण संरक्षण हामी सबैको दायित्व हो, किनभने प्रकृति छ रह्यो भने हामी रहन्छौँ, प्रकृति रहेन भने हामी पनि रहँदैनौँ। नदी सपना। हरियो पहाडको मुटुमा लुकेको एउटा निलो सपना निष्फिक्री हिँड्थ्यो, झरनाको सङ्गीतमा जीवनको स्वर सुसेल्दै। त्यही सपना बग्दै बग्दै आइपुग्थ्यो, कहिले फुलको सुवास बोकेर, कहिले नानीहरूको हाँसो बोकेर। सुवासमा हरेक पल मगमगाउँथ्यो जीवन, हाँसोमा हरेक क्षण खितखिताउँथे आशा। समयको क्यानभासभरि लेखिरहन्थ्यो नदी हरिया नागबेली कविताका हरफहरू। निला निला छालहरूमा बाँकटे हानिरहन्थे जीवनका लयहरू, माछाहरूको मोहक नृत्य र किनाराका बोटहरूको सुमधुर सङ्गीतमा आफै लाज मान्दै नाचिरहे झैँ लाग्थ्यो नदी पनि। हेर्दा हेर्दै हेर्दा हेर्दै सपनाहरू आँसुमा अनुवाद भएका छन् आज। रक्सी धोकेर आएको मान्छे झैँ डुङ डुङ ती गनाइरहेछ नदी। किनारातिर छटपटाउँदै हाम फालिरहेछन् माछाहरू। छालहरू गतिहीन भएका छन्, भ्रमित छन् मानिस, बामे सरिरहेछन् या बगिरहेछन् नदीहरू। वर्षौँदेखि योजनै योजनाको चाङले थिचिएर मरणासन्न भएको एउटा फाइल जस्तै भएको छ नदी।
पानी अब रहेन पानी जस्तो, त्यो त फोटोमा देखिने सुदूर सम्झना बनेको छ। देखिँदैनन् कतै त्यहाँ जीवनका लक्षणहरू। नदीहरूको सपनामा निरन्तर आउन थालेका छन् काकाकुल मानव कङ्कालहरू। मौन मौन छन् लहरहरू, मौनतै ओढेर चुपचाप छन् किनार। मौनता हावामा दुर्गन्ध बनेर घुमिरहेछ। मौनता बिरुवाहरूमा अन्धकार बनेर टाँसिरहेछ। मौनता बस्ती बस्तीमा चिल बनेर उडिरहेछ र मौनता आज सबैभन्दा डरलाग्दो आवाजमा चिच्याइरहेछ। टक्क अडिएको छ बग्दा बग्दैको नदी यति बेला। लाग्छ मौनताको सघन ब्ल्याक होलमा हल्लिनै नसक्ने गरी जाम भएको छ हाम्रो प्यारो धरती। सायद यो अन्तिम दृश्य हो। सायद यो अन्तिम दृश्य हो। कलिला हातमा बोकेर एउटा कागजको डुङ्गा सानो बालक निरन्तर बढिरहेछ नदीको मूलधारतर्फ। अहो आश्चर्य, कहाँबाट आयो हँ यो कागजको डुङ्गामा एउटा सिङ्गो पृथ्वी, अनि कहाँबाट आए एक्कासी काकाकुल मानव कङ्कालहरू। धन्यवाद।